घरबाट प्रायः जसो मान्छेले घरबाट ल्याउँछन्, अब टाढा टाढाकोले यहीँ पकाउँछन् अथवा यहीँकोले पनि फेरि पकाउँछन् कि पकाउँदा रासन किन?
त्यहाँ अब के सिलिन्डरहरू के ग्यास नभएको, हजुर ग्यास थिएन।
ए ग्यास नभएको। ए ठिक
अनि यहाँ चामलहरू ज्वानो अनि अब सुत्केरीलाई त त्यही नै हो नि खुवाउने। अनि त्यसमा पनि अब त्यस्तो खासै के अब त्यस्तो राम्रो लागेन कि त्यही यति चामल थियो, एक पसल जति थियो होला डिब्बामा।
हो हो एकदम।
अनि त्यो चाहिँ किरा लागेको रहेछ, अनि त्यो पनि पकाइएन।
ए ए अँ
अनि ज्वानोहरूमा पनि किरा लाग्थ्यो कि एकदम किराहरू, कालो किराहरू, अनि त्यो पकाइएन।
अँ
अनि त्यही पानी तातो पानी तताएर अनि चाउचाउ उमालेर पकाएको थिएँ राति। उमालेर भन्नाले तातो पानीमा त्यही चाउचाउ घोलेर।
ए घोलेर खुवाउनु भयो आफैले त्यहीँ उ गर्नुभयो, उमाल्नु भयो ए ए ठिक ठिक।
हजुर यही केटले दिनुभयो थियो यहाँ नर्स सिस्टरहरूले, मैले मागेको एउटा लाइनबाट तताउनु भयो पनि केटले, उहाँ चाहिँ एकदम आत्ती।
अनि त्यो चामल त्यस्तो हुँदा किरा लाग्दा अनि त्यो ज्वानोहरू किरा लाग्दाखेरि तपाईँहरूले के यस्तो केही भन्नु भएन हजुरहरूले उनीहरू?
अब के भन्ने, ग्यासै छैन के भन्ने, त्यही चाउचाउ उमाल्ने त ग्यास छैन। अनि अब भनेको ग्यास छैन के गर्ने भनेर सोधेको दुई तिनजनालाई। अनि अब यस्तो राति छ अब के गर्ने भन्ने कुरो भयो कि।
ए
अनि अब राति छ, रातिमा अब के गर्ने भन्ने कुरो भयो। अनि अब के गर्ने त, अब हामी आफै दुखी, आफै बिरामी, आफ्नो बिमारी आफै दुखी छौँ, अब कतिखेर के हुन्छ होइन।
मैले अब के छ भने हजुरलाई यो अब मेरो सुझाव पनि हो होइन, हामी समितिको मान्छे सबै कुरा भित्री कुराहरू हामीलाई थाहा नहुन सक्छ नि त। अब तपाईँहरू आउनुहुन्छ कहिलेकाहीँ म पनि आउँछु, त्यतिखेर मैले बुझ्छु होला होइन, म पनि बिरामी भएर आउँदा यस्तै एउटा चाहिँ मैले सेवा लिन आउँदा होइन। अब हजुरहरूले के छ भन्दा जुन चिज सेवा सुविधा राज्यले दिएछ नि, दिएको चिज पाउनु भएन भने तपाईँहरू जस्तो मान्छेले यत्तिको मान्छेले चाहिँ अलिकति प्रशासनमा हुन्छ कि तपाईँ कहाँ हुन्छ तपाईँको कमसेकम भनसुन गरेर योगायोग गरेर फेरि तपाईँले त दुःख पाउनुभयो भयो।
अब त्यो चामलहरू ज्वानोहरू यहाँ त किरा लारेछ अरू छैन भनेर सोध्न मिल्थ्यो होला, सोधिन्थ्यो होइन।
हो हेलचक्री एकदम हो एकदम।
तर अब ग्यासै छैन। अब जो यस्तो कस्तो भयो भने यहाँबाट त्यही भात बनाउँछु भन्दै गएको, चामल हेरेको किरा लारेछ, ज्वानो हेरेको किरा लारेछ, भएको ज्वानो भए पनि चाउचाउमा पुऱ्याउँछु भनेर हेरेकै ज्वानो चाहिँ। अनि त्यो चाहिँ खाना सर्द लाएन। अनि चाहिँ मैले भएको यति अलि धेरै यहाँ तेल पनि म आफै लिएर आएको थिएँ कि, अनि तेल चाहिँ त्यहाँ पनि थियो है, यति मिनी वाटर बोतलमा थियो।
ए
त्यो चाहिँ मैले आफै लिएर आएको कारणले गर्दा मैले आफै अलि धेरै तेल राखेर अब सुत्केरीलाई घिउ यो खुवाउने, या तेल भए पनि अलि धेरै राखेर चाउचाउ चाहिँ उमालिदिन्छु भनेर चाहिँ सोचेको थिएँ। अनि ग्यास जलाएँ, कराही पखालेर ग्यास जलाएँ। ग्यास जलाउँदा कराही सुक्यो, पानी पखालेको कराही सुक्यो। अनि तेल राखेपछि त्यो तेल कोरिनु भएन, ग्यास गयो। अनि तेल चाहिँ अब किन फ्याँक्ने होइन, तेल त्यहीँ ढालिदिएँ, तेल फाल्ने, अब तातो तेल बोतलमा राख्ने कुरो पनि भएन। अनि चाहिँ मैले यता सिस्टरसँग आएर सिस्टर ग्यास भइयो भने, अनि अब ग्यास भइयो त अब के गर्ने भन्ने कुरो भयो। अनि अगाडि कसलाई भन्नु त, यहाँ पोछा लगाउने एउटा सर हुनुहुँदो रहेछ, अनि उहाँलाई भन्नु त भने उहाँले पनि अब के गर्ने रातिमा भन्नुभयो। अब राति त राति नै हो, म पनि मान्छे नै हो नि त, मान्छेले मान्छे राति नै छ भनेपछि के भन्ने। अनि चाहिँ उता अगाडि गएर भने पनि अब त्यो हाम्रो थाहा छैन भन्नुभयो उहाँले चाहिँ। अनि त्यसै मलाई सिस्टर मलाई एउटा लाइनबाट तताउने केटली भए पनि मलाई त्यसो दिनु न त, यसो चाउचाउ उमाल्ने तातो पानी खाने गर्नको लागि। अब रातिमा म कहाँ जाऊँ, अब यही हामी तिनजना यही आमा छोरी मात्रै।
अब ठिक छ, मैले हजुर कुरा बुझेँ होइन। अब तपाईँ जतिको मान्छेले यति टाठो मान्छेले यो कुरा ल्याइदिनु भयो होइन, अब कमसेकम अब थाहा पाइयो नि त। अब कमसेकम पछि आउनेलाई यो कुराबाट वञ्चित हुनु भएन होइन, हामी कोसिस गर्छौँ। अब तपाईँलाई धन्यवाद दिनुपर्छ।
तर एकदमै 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 के एकदमै यस्तो दुःख लाग्यो सर मलाई यहाँ डेलिभरी गराउनलाई।
हो
अब एकदमै म चाहिँ बुटोल जान्छु होला पनि भनेको थिएँ। अनि मेरो भएको यहीँ नर्मल हुन्छ, हामीले दिन्नौँ तपाईँलाई, जस्तो हामीले सक्दैनौँ भनेर रिफर दिन पर्नेमा चाहिँ हामीले दिन्नौँ, तपाईँको इच्छाले जाने भए जानुहोस् भनेर नर्सले भनेको कारणले भयो म यहीँ बस्छु त्यस्तो भन्यो भने किन जाने भनेर चाहिँ अब के खान्छ उसले दुधहरू थर्मसमा लिएर आएर यहाँ बस्छु कि म बेलुका।
हो ए अब रिक्स लिएर चाहिँ उनीहरू गर्दैनन्, किन भन्दा
बेलुकी के खानुभयो त?
कहिले हिजो बेलुका त त्यही के चाउचाउमा पानी डुबाएर।
अब अहिलेलाई के छ, अब तपाईँको बिहान त यिनीहरूले त गर्लान् व्यवस्था, अब खानपानको के छ हजुरलाई अहिले?
क्यान्टिनमा जानु भएन? क्यान्टिनमा पनि थियो कि?
क्यान्टिन त हिजो बन्द अरे, हिजो तिजको लागि बन्द भन्नुभएको थियो।
त्यहाँनिर हिजो बन्द
7 दिन है कति दिन भयो क्यान्टिन बन्द भएको भनेर यहाँ आफै भन्नुभएको थियो अरूले, मलाई थाहा भएन, म आएको चाहिँ हिजो।
4 दिन 4 नै। अब आजको कति दिन हुन्छ हजुरको बसाइ अब यहाँ?
आजै हो अरे 6 बजीदेखि, 6 बजी दिन्छ छुट्टी हुन्छ तर बच्चा नानीलाई अब
बिसा भनेको छ। अनि बिहान खाना के छ ल्याउनु भएको छ होइन?
मैले घरैबाट लिएर आएको थिएँ बिहान अब ग्यास थिएन, बिहा हिजो थिएन राति, अब डेलिभरी भएको 9:30 बजी हो, 11-12 बजीसम्म।
अहिले पनि छैन।
अहिले अब म गएन है,
अहिले मैले हेरेँ छैन।
ए ठिक।
म उतातिरै गएन कि। अहिले त अब सिस्टरहरूले गर्न पर्ने सेवाहरू त गर्नुभएछ। अब त्यही हो, अब यहाँ बस्न खानाको लागि चाहिँ क्यान्टिनहरू व्यवस्था नभएको, अब सरकारले पकाउन खाना भनेर दिएको छ भन्नुभएको थियो। अनि त्यहाँ चाहिँ सिलिन्डरहरू ग्यासहरू नभएर अनि चामलहरूमा किराहरू, ज्वानोहरू किराहरू,
सिलिन्डर भएको, ग्यास नभएको।
ग्यास, हजुर ग्यास नभएको, दुई तिनवटा सिलिन्डर हुँदा पनि ग्यास नभएको, पानी तातो पानी खाना अथवा केही सुत्केरीलाई, अनि क्यान्टिनहरू पसलहरू नजिक अब नदेखेको भन्ने कि नयाँ नयाँ जस्तो, त्यसले गर्दाखेरि अलिकति असुविधा चाहिँ असुविधा भयो।